गुड मर्निङ मन्त्रीज्यू।
ए गुड मर्निङ, गुड मर्निङ। अनि के छ त हालखबर मन्त्रालयतिर?
सब ठिक छ मन्त्रीज्यू।
एकदम जनताको हितमा र देशको हितमा मात्र निर्णय गर्नु, कसैसँग कुनै गलत कुरामा सम्झौता नगर्नु र कर्मचारीहरूलाई नियम पालना गर्न लगाउनु।
म प्रयासरत छु मन्त्रीज्यू। मेरो कार्यकालमा केही न केही परिवर्तन गरेर देखाउँछु। नयाँ नेपाल निर्माणको प्रक्रियामा अगाडि बढ्नेछु। अनि तपाईँले खाना खानुभयो त मन्त्रीज्यू?
खाएको त छैन, उतै केही खाउँला नि।
ल मन्त्रीज्यू जानुस्, अब ढिलो भइसक्यो। अनि ओ मुन्द्रेज्यू, तपाईँ चाहिँ बाउलाई सहयोग गर्ने नि। फेरि म मन्त्रीको छोरा भनेर फाइफुट्टी लाएर दायाँ बायाँ पुच्छर झुन्ड्याएर यो काम गरिदिन्छु ऊ काम गरिदिन्छु भन्दै डिस्को गजल रेस्टुरेन्ट धाउने होइन, बुझ्नुभयो? जति सक्यो जनताको सेवा गर्ने, बाउको इज्जत राख्ने, बाउको बेइज्जत गर्ने होइन, बाउको मान मर्यादा राख्ने।
हुन्छ मन्त्रीज्यू, मबाट गलत र नचाहिने कामहरू केही पनि हुँदैन, तपाईँ ढुक्क भए हुन्छ। अहिलेको अवस्थामा मन्त्रीका परिवारले र हामी छोराहरूले कस्तो भूमिका निभाउनु पर्छ भन्ने कुरो मैले राम्ररी बुझेको छु। अब मन्त्रीको छोरो भयो भन्दैमा छोडेको राउ जस्तो छचन्डाउँदै हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन मन्त्री। बरु उहाँ दाइले चाहिँ तपाईँलाई कतिको सहयोग गरिरहेका छन् कोनी? ओ दाइ, उहाँ आमालाई कतिको सहयोग गरिरहनु भएको छ? अनि के छ मन्त्रालयको हालखबर? कस्ता कस्ता मान्छे मन्त्रालयमा आउँदो रहेछन् त मन्त्रीज्यूलाई भेट्नु?
सबैजना आफ्नै समस्या लिएर आउँदा रहेछन्, देशको समस्या लिएर त कोही आउँदा रहेनछन् भाइ। कसैलाई सर्रा गरिदिनु पर्यो, कसैलाई टेन्डर मिलाइदिनु पर्यो भन्ने खालका मान्छे आएको थिए। मैले त आमालाई भेट्नसम्म नै दिएको छैन तिनीहरूलाई त। जो दुखी गरिब आएछन् तिनीहरूलाई चाहिँ पहिलो प्राथमिकता क्रममा राखेको छु भाइ। अनि एउटा कुरो थाहा छ, मलाई जति भोक लागे पनि मैले आमालाई भोक लाग्यो भोक लाग्यो भनेर कहिले पिरेको छैन भाइ।
Good, very good. फेरि त्यो आमालाई यसो भनिदिनु पर्यो, उसो भनिदिनु पर्यो, तपाईँलाई यसो गरौँला उसो गरौँला भनेर मान्छेले फकाउन खोज्ला नि, नफकिनु, कुनै पनि आश्वासनमा नफस्नु। अनि अर्को कुरो, जतिखेर नि भोग्ला भोग्ला भनेर मन्त्रालय छोडेर उहाँ क्यान्टिनमा गएर गम गमी उधार खाने होला नि, यहाँ आमा बाउको भर्खर मन्त्री हुनुभएको छ, इज्जत जान्छ।
अँ कहाँ गर्छु र म त्यस्तो काम? मैले गर्दा आमाको बदनाम हुने काम गर्छु कि क्या हो? यी अहिले यस्तो भोक लागिरहेछ र त मैले केही भनेको छैन।
ठिक छ, ठिक छ, हो यसरी नै हामीले साथ दिनुपर्छ उहाँहरूलाई। यहाँ परिवार र आफन्तका कारणले गर्दाखेरि पनि मान्छेहरूले गलत काम गरिरहेका छन्, बाध्य भएर भ्रष्टाचार गरिरहेका छन्। त्यो अवस्था हामीले आउन दिनुहुन्न।
ल भो भो ठिक छ, अब जाउँ, ढिला भइसक्यो। भाषण हजुरले गर्ने होइन, मैले गर्ने हो। शपथ खाएको दिनदेखि आज एउटा भाषण गर्न भ्याएको छैन मैले, उहाँले 1 घन्टा भाषण दिइसक्नुभयो यहाँ। ल ठिकै छ नि त, अहिले लागौँ, भरे भेटौँला नि त है।
आज त क्याबिनेट पनि त छ नि, त्यहाँ पनि त भेट भइहाल्छ।
हो हो हो।
हाम्रो गाडी खै त?
गाडी यतापट्टि छ।
अनि हाम्रो चाहिँ गाडी कहाँ छ?
हाम्रो पनि गाडी यतापट्टि रेडी छ।
ए ल ल जाउँ।
ल ए ए ए भाइ, घरिघरि नतर्सौ न, सुरु सुरुमा बानी नि परेको छैन, दिनको एकचोटि ठोके भइहाल्यो नि। ठोक्नु पर्ने मान्छे कोही छैन, मलाई ठोक्या छ, ठोक्या छ। ल आऊ छिटो।
अच्छा ल, लुगा लाउँदा लाउँदै थियौँ, उहाँहरू त हिँड्नु भएछ। ज्वाइँ मन्त्री पनि हिँड्नुभयो, बहिनी मन्त्री पनि हिँड्नु भयो। ए तेरिका, हुन त अब त्यत्रो ठुलो जिम्मेवारी पदमा बसेका मान्छे यसरी अल्मल्ने कुरो पनि त आएन नि। म त बिस्तारै हिँडेर भइहाल्यो नि। ल ठिकै छ।
रातो मगजीलाई बधाई छ है तपाईँलाई त, तपाईँको ज्वाइँ पनि बहिनी पनि मन्त्री हुनुभएको छ।
के भयो त, बहिनी र ज्वाइँ मन्त्री हुनु हुँदैन र?
श्रीमान श्रीमती नै एकै मन्त्री भए भएर अचम्म लाग्यो नि त।
के भयो त, दुईजना ट्यालेन्ट थिए, पार्टीमा मन्त्रीको लागि योग्य पढेको, पार्टीको लागि ठुल्ठुला काम गर्ने मान्छे हो भने लोन मात्रै होइन, हुन्छन्, बिराल काला पनि हुन्छन्, दाजुभाइ हुन्छन्, दिदीबहिनी हुन्छन्। होइन, तपाईँहरू यो मन्त्री बन्यो, ऊ मन्त्री बन्यो भनेर किन कुरा गर्दै हुनुहुन्छ? कसले के गर्यो, कसले के काम गर्दैछ भन्ने कुरो समीक्षा गर्नुहोस् न।
पनि हो हुन त, देशमा परिवर्तन भयो भने, कारबाही भयो भने, देशमा दिगो शान्ति आयो भने जो मन्त्री बन्यो हामीलाई के भएर होइन? रातो मगजी, यही बेलामा ज्वाइँलाई भनेर मेरो एउटा काम गरिदिनु पर्यो।
के काम भन्नुहोस् न। ल यस्तो काम नगरौँ, यस्तो काम गरेर नआउनुहोस्।
नरिसाउनुहोस् न, नरिसाउनुहोस्, म मात्रै कमाउने तपाईँले पनि कमाउनुहुन्छ, तपाईँलाई भयो।
ल भयो, यस्तो गलत कामबाट पैसा कमाउनु परेको छैन भाइ हामीलाई। कुरा।
यस्तो गलत काम गरे यस्तो दुर्गति हो। अब पनि यस्तै हुने हो भने यो देशको अवस्था कस्तो हुन्छ एकचोटि सोच्नुहोस् त। सधैँभरि तपाईँहरूले मात्रै पैसा कमाइरहनु पर्ने, धनी चाहिँ पैसा कमाएर सधैँ मोज गरे गरे, गरिब चाहिँ सधैँभरि गरिबी भएर मरे मरे। अब यस्तो हुँदैन, हुनुपर्ने जायजी काम हुन्छ, हुनुपर्ने नाजायज काम हुँदैन। मेरो बहिनी र ज्वाइँको मन्त्रालयमा दुईटा शाखा छन्, एउटा यस शाखा, एउटा नो शाखा। तपाईँ नो शाखामा पर्नु, तपाईँ जानुहोस्, जानुहोस्, तपाईँ जानुहोस् भने तपाईँ जानुहोस्। यस्तो काम लिएर आइन्दा म कहाँ कहिले पनि नआउनु, तपाईँ जानुहोस्।
के भयो यो मामालाई आज किन कराएका छन् यसरी?
जानुहोस्,
होइन जानु जानुहोस् भन्छन् बा, के गर्नु
जानुहोस्, छिटो जानुहोस्,
मामा? ओ राधा मामा, ओ राधा मामा, के जानुहोस् भन्छ?
जानुहोस्।
के हो?
के हो? म त यहाँ पो त सुतिरहेको छु, सपना पो देखेको छु मैले। ओहो,
के हो? के सपना देखेर त्यस्तो जानुहोस् जानुहोस् भने कसलाई जानुहोस् भने?
हेर भन्छ, मुखमा जस्तो ज्वाइँ र चोथाले बहिनी दुवैजना मन्त्री भएको सपना देखेको छु। हेर, उनीहरू चाहिँ मन्त्री भएका रहेछन्, तिम्रो चाहिँ उनीहरूको पिए भएको सपना देखेको छु मैले।
ए यत्रो एसएलसी पास मान्छे चाहिँ देख्ने, 17बाट एसएलसी फेल भएलाई चाहिँ मन्त्री भए सपना देख्ने, तिम्रा सपना
ए नकराउन भन्छ। त्यही बेला एकजना मान्छे आएर, अँ राता मकैजी यता आउनु भनेर, ल मलाई गरिदिनु पऱ्यो, यसो गरिदिनु पऱ्यो, मलाई सब मिलाइदिनु पऱ्यो, तपाईँलाई 25% भनेर भन्दछ। म जानुहोस्, मैले हेर त।
थुक्क सपना देख्दा पनि अर्कै मन्त्री भए देख्यो भने कमसेकम सपनामा त आफै भएको देख्नुपर्छ नि यहाँ। सुत न, तिम्रो नि पालो आउँदै थियो कि राज्य मन्त्री त अझै नियुक्ति गर्न बाँकी छ नि, राज्यसम्म भए पनि भइहाल्नुपर्छ। ल सुत सुत निदाइहाल। धेरै बेर ननिदाउने फेरि प्रधानमन्त्री भएकै सपना देखाउला, राज्यसम्म भएपछि बिउजिहाल्नु आफ्नो औकात अनुसार।
अब म सुत्दिनँ, अब म सुत्दिनँ। अहिले सुत्यो भने अघि देखाएको सपना खत्तम हुन्छ फेरि। मैले सपनामा जस्तो देखाएको विघ्न त्यस्तो भन्ने कामना गर्छु। ए भान्जा,
के
एकदम राम्रो हुन्छ भन्छ नि, यो मिल्यो भने त ज्वाइँ र बहिनी मन्त्री भइदियो भने त गजबै हुन्छ नि।
ज्वाइँ र बहिनी मन्त्री भइहाल्यो, तपाईँको पो नभएको त अर्को त भाइ। राति उठेर अब सपना मिल्छ होइन, यसै गरी यो एसएलसी पास गरेका मान्छे भान्जाको
होइन, ठिक छ, म गर्छु।
ल ल ल ल ठिक छ ल।
अलिक बढी भन्ने छ क्या?
अलि मिलाएर पठाइदिनु।
पत्तै पाइएन नि त सर। अब यहाँ मन्त्रालय दुईटा भएको त पत्ता पाइँदैन, मन्त्री आएको पत्ता पाइन्छ।
मन्त्रीज्यू हजुर पो।
किन आश्चर्य लाग्यो? अनि ए हजुर, म कहिले आउँ, कति पैसा लिएर आउँ, मेरो काम कहिले हुन्छ त? जनता अब म गरिदिन्छु है।
यति चाँडै किन गर्नु पर्यो?
एकैचोटि आउनुहुन्थ्यो अनि तपाईँले जे जे भन्यो त्यही त्यही मान्नुहुन्थ्यो, होइन? सबैको एकै किसिमको सोच र विचार हुन्छ भन्ने छैन। मैले कसरी काम गर्छु भन्ने कुरो त म अरू जस्तो होइन, मेरो काम गर्ने शैली अलग्गै छ। त्यही भएर त पार्टीलाई सहयोग गरेको, समानुपातिमा परेको, यो मन्त्री पनि निश्चित रहेपछि सके जाँच गरे। म हिजो पनि कडा थिएँ, आज पनि कडा छु, भोलि पनि कडा हुने। हिजोको पाराले अब चल्दैन, अब त्यही पारा गर्नुहुन्छ भने
होइन ए केटा हो, के गरे भने तिमीहरूले मलाई यो मैले त केही पनि बुझिनँ नि त।
बिच बाटोमा झ्याप्पी समातेर ल्याएर यहाँ पाता कसलाई बुझ्निस् तैँले?
हो अनि के भन्छ यो? होइन तिमीहरूले मलाई अपहरण गरे हो क्या हो? भाइ, हामीलाई माफ गरिदिऊ, हामीले ठुलो गल्ती गर्यौँ। जाऊ आरामले घर जाऊ, अब हामी तिमीलाई केही गर्दैनौँ र आज उपरान्त यस्तो काम पनि गर्दैनौँ। ओ नो, साला आफूले यस्तो काम गरिन्न भनेर प्रण गरियो, यी आज आफै अपहरणमा परियो। होइन यो नेपालमा अपहरणको खेल किन बन्द हुँदैन? ओइ केटा हो, तिमीहरूले मलाई चिनिया छ म को हुँ? मैले चाहिँ भने यहाँ जे पनि गर्न सक्छु।
तैँले के गर्न सक्छस्? तैँले गर्ने दिन गए, अब जे गर्नुपर्छ म गर्छु। म
ओइ त को होस्? तैँले मलाई अपहरण गर्नुपर्ने कारण के हो? के गरेँ मैले?
जे गर्नु तेरो बाउले गर्यो। मेरो बाउसँग 70-70 हजार ऋण लिएर आफू चाहिँ दुबई घुमेर मेरो बाउलाई लास्टमा बौला बनाउने होइन?
ए कुरा यसो पो, बाउको पैसा उठाउन छोराको अपहरण। पैसा उठाउन अरू उपाय भेटिनस्, यही उपाय भेटिस्?
एकैचोटि फाइनल उपायतिर लागेको। ओइ तेरो बाउलाई फोन गरेर 70,000को 100 ब्याज चाहिँ झिका त, नत्र उयो टाउको झोलामा मान्छे खोलामा।
वाह, गुड, भेरी गुड, साह्रै राम्रो डायलग बोलिस्, I like it. मलाई मार्न सक्ने आँट छ तेरो? ल मार, मार मलाई, I am ready to die. साला मर्नु परिसकेपछि इङ्ग्लिसै बोलेर मरौँ न। ल मार।
चुप, बर्ता बाटो हुन नखोजे। खुरुक्क तेरो बाउसँग पैसा मगाउँछस् कि उडाइदिउँ?
ओइ यो खेलाउनु तल राख त, तल राख भने। साला अहिलेसम्म चङ्गा त राम्रोसँग उडाउन जानेको छैन होला, यत्रो एसएलसी पास गरे मान्छेलाई उडाउन खोज्ने त। हेर मान्छे उडाउन धेरै गाह्रो हुन्छ। साला तिमीहरू जस्तो युवाहरूले नि यस्तो काम गर्ने हो त? हामीले त यस्तो काम त बन्द गर्नुपर्छ त।
गर्छु, मेरो पैसा उठेपछि बन्द गर्छु,
आहा, तेरो पैसा उठ्दैन। तैँले के सोचेको छस्? मान्छे अपहरण गर्दैमा पैसा उठ्छ भन्ने ठानेको छ?
नउठे तँलाई सिद्धाइदिन्छु।
तैँले मलाई सिद्ध्याएपछि मेरो परिवार पनि त चुप लागेर बस्दैन नि, तँलाई पनि सिद्ध्याउँछ नि। अनि के तँ हामी खालि यही सिद्ध्याउने खेल मात्रै खेलेर बसिरहने? यसरी तँ हामी जनता नै एक आपसमा काटामार गर्ने, अपहरण गर्ने, कुटाकुट गर्ने भएर नेताहरूले हेपेका। किन गर्ने अपहरण? किन मार्ने एउटा नेपाली अर्को नेपालीलाई? यसरी आफूमा काटामार गर्ने, अपहरण गर्ने के पाए? पर्यो अपहरण, धम्की दिनु पर्यो अपहरण, रिस उठ्यो अपहरण, चन्दा माग्नु पर्यो अपहरण, जे भयो नि अपहरण, अपहरण, अपहरण। यो अपहरणको खेल किन बन्द गर्दैन छ? अब यो नेपालमा अपहरण धेरै भयो, यो अपहरणको खेल बन्द गर्नुपर्छ, बुझिस्?
चुप, तेरो बोली, नत्र पिस्तोलबाट फुट्ला गोली।
नेपालमा किन यस्तो घटना दिन प्रतिदिन बढेको होला?
यो सबै नियम कानुन प्रशासन फितलो भएर हो। यस्तो कुरा कसलाई मतलब छ र? पैसावालाहरूले पैसा तिरेर छुटाएर ल्याइहाल्छन्, हामी जस्तो पैसा नहुने त हो नि यसरी तडपेर हिँड्नुपर्ने। ल हेर्नुहोस् त, आफ्नो छोरछोरी आफैले पैसा हालेर किन्नुपर्ने जमाना आयो कि आएन? ल फोन चाहिँ आयो।
ल ल उठाउनुहोस् उठाउनुहोस्, पक्कै तिनीहरूकै हुनुपर्छ।
हेलो, पार्टीलाई सहयोग गरेको समानुपातिक परेको मेरो छोरो कसले अपहरण गर्यो? के भन्छ?
म
भन्ने थाहा पाए भए त 2-3 दिन बस्या भए हुन्थ्यो नि। एक दिनको त 500 दिनेले 3 दिन दिन्थ्यो नि।
मलाई तिम्रो कस्तो न्याय यहाँ छिटो लिन आऊ। म त्यत्रो अपहरणबाट छुटेर आएपछि तिमीले यसो सिन्दुर जात्रा गरेर मलाई
म आइछु पैसा अलिकति सिन्दुर किनेर बसिरहेको।
आहा, सुरुमा नराम्रो काम गरे पनि अपहरणकारीहरू चाहिँ इमान्दारै रहेछन्। अब आफ्नो गल्तीको महसुस गर्नु भनेको पनि ठुलै कुरा हो नि।
त्यही त, जे भए पनि मनमा हरिभएका अपहरणकारी रहेछन्। मेरो छोराले केही पनि नगर्दी छोडिदिए। मेरो छोरालाई केही पनि नगरिकन छोडिदिने त्यो कुन चाहिँको छोरो हो, त्यसलाई पनि भगवान्ले सद्बुद्धि दिउन् र त्यसका बाबालाई जस्तो टेन्सन खप्नु नपरोस्।
फोन आयो, देख्नुभयो? अस्ति गएर दूरसञ्चारमा के कम्प्लेन गरेका थियौँ, फोन फटाफट आउनु थालिहाल्यो।
अब दूरसञ्चारले तपाईँको मोबाइललाई छुट्टै टावर राखिदियो होला नि त।
अब हुन पनि सक्छ, अब जसको पावर उसैको टावर।
उठाउनु उठाउनु उठाउनु।
हेलो
ओ ड्याड, म मुन्द्रे।
मुन्द्रे, अनि कहाँ त किन होइन, के भन्छ यो?
साँच्चै हो भने तिमीले त्यो डल्ले साहुको ऋण नतिर्नाले म अपहरण गरे अरे पैसा उठाउन।
ठिकै छ नि त, 1-2 महिना त्यतै बसेर ऋण कटाएर आइज नि त।
एक दुई महिना होइन, एक दुई दिनमा तिमीले पैसा लिएर आएनौ भने यिनीहरूले मलाई सुइकाउँछन् रे।
तिनीहरूले
मलाई एक
होइन, तँलाई त्यत्रो हातखुट्टा बाँधेर उनीहरूले राख्दासम्म तँ चाहिँ के हेरेर बसिरहेको? तैँले नि तिनीहरूको हातखुट्टा बाँध्न सकिनस्?
होइन, तिमी के भने यिनीहरूले त मलाई त्यत्तिकै छोड्लान् जस्तो छैन। जहाँबाट भए पनि पैसा खोजेर ल्याउँछु।
पैसा।
हेलो।
के छ तिम्रो हालखबर बाबु? सन्चै छ?
म त सन्चै छु, बरु तेरो छोरो बिरामी पर्दैछ।
ए के कुरा गरे बाबुले, अरू कुरा थाहा छैन बाबु। अब बाबुले राम्रो काम समाउनु भएको छ, त्यो मेरो छोरो मुन्द्रेलाई पनि बाबुको जस्तै काम सिकाइदिएर बाबु जस्तै बनाइदिनु पर्यो। अब बाबुलाई मैले पैसा दिनुभन्दा यो मुन्द्रेबाटै बढी नाफा निकाल्न सकिन्छ। मुन्द्रेलाई काम 70,000 त के 70 लाख कमाउन सकिन्छ।
मेरो पैसा खुरुक्क ल्याएर नत्र
के कुरा बाबुले पनि त्यो मुन्द्रेलाई फोन दिनु। कुरा एकदम मैले तैँले चाहिँ पैसा जस्तो छ है, मैले तेरो जागिरको कुरा गरिदिएको छु। अब तिनीहरूसँग मिलेर राम्रोसँग गर्नु, काम सिक्नु, ठाउँमा पुगेको छस्।
अरे भगवान, वाह, कुरा सिद्धियो।
अब तैँले माथि राम्रो गणेश नाममा मन।
मलाई लागिसक्यो।
सहयोग गर्यो, समानुपातिकमा पर्यो।
के को समानुपातिकमा पर्नु नि, अपहरणमा चाहिँ पर्यो, त्यही भएर छुटाएर लिएर आएको।
यस्तो मान्छेलाई लगाएर राख्न सक्छ? कुरा गर्नुहुन्छ, एकपल्ट भेटौँ नि त।
ल जाउँ त, जाउँ गफर आउँ। के यसै गरेर के गरेर?
अनि के छ त, सन्चै हुनुहुन्छ? ऋण दिइरहनु भएको छ? मैले दिए पैसाले के गरिरहनु भएको छ?
पैसाले लुगा किने, लुगा मात्रै हो र यहाँ टाई पनि किने। अब बाँकी पैसाले म प्लेन किन्छु, ठुलो प्लेन। अनि त्यो म अनि वायु सेवा निगमलाई दिन्छु। हाम्रो देशको प्लेन।
अनि तपाईँको कहाँ छ नि?
मेरो छोरो दुबई गएको छ, दुबई।
यता चाहिँ के कुरा गर्नु?
गएको छैन, गएको छैन दुबई। खै कान यता ल्याऊ।
देखेन टिका लाएर माला लगाएको देखेनौ? म त भगवान,
मान्छे पनि भगवान हुन्छ। तिमी भगवान भएको कति भयो? तिमी भगवान
भगवानले
खुस्काइदिनु नि त प्रभु, बिन्ती छ, खुस्काइदिनुहोस् यो भगवान।
म भगवान, म ल है त, ल त म फुस्काइदिन्छु है त, है त।
ल अब चाहिँ तपाईँ
भाइ
अब म मन्दिरमा जान्छु है त। भगवान त मन्दिरमा जानु पर्यो नि।
जाऊ जाऊ। है।
अब म मन्दिरमा जान्छु है त। भगवान त मन्दिरमा जानु पर्यो नि।
जाऊ जाऊ। है।
महिला तथा बालबालिका।
तपाईँलाई कुन परेछ?
के पर्नु, भूमि सुधार परेछ। तपाईँलाई के पर्यो?
खोइ के हो के हो बुझिँदैन। गृह भइदिए छर्लङ्ग हुन्थ्यो। होइन गृह खोइ त, गृह कसैलाई नि परेन नि, गृहको डल्लै बनाएको छ कि क्या हो?
गृहको पनि बनाएको। सरी, यो गृह त मेरै औँलामा च्यापिएर बसेछ। होइन भने तपाईँ किन चुपो लागेर बस्नुभएको? तपाईँले किन नटिप्नु भएको? तपाईँको भागमा पनि त एउटा मन्त्रालय परेको थियो।
र तपाईँहरूको यो झगडा पनि मलाई पर्नु छैन।
होइन, कसले गर्यो झगडा? भने हामी पुरानो संस्कारलाई छोडेर नयाँ प्रक्रियामा हामी अगाडि बढिराखेकै छौँ भने तपाईँ किन चुपो लागेर बसिरहनु भएको छ? तपाईँले देखिरहनु भएको सबै भइराखेकै छ।
सधैँ पावरफुल हुनु परेको छ। यसलाई कहिले पावरफुल बनाउनुहुन्छ? जनतालाई कहिले पावरफुल बनाउनुहुन्छ? यता तपाईँहरूको मन्त्रालय बाँडफाँडको खेल छ, उता तराईमा जनताको घरमा बाढी र भेल छ। यसरी मन्त्रालय बाँडफाँडमा अल्झिएर तपाईँहरूले राहत चाहिँ कहिले बाँड्नु? अस्ति त्यही जनतालाई फकाई धम्क्याई भोट हडतालमा लगाएर चुनाव जितेर आउने, त्यही जनतालाई यत्रो मन्त्रालय।
राम्रो मन्त्रालय परेन भनेर हामीलाई डाँट गर्ने? त्यही त, खुरुक्क न आफ्नो भागमा परे मन्त्रालय लिए त भइगयो नि।
चाहिएको छैन मलाई तपाईँको मन्त्रालय। जहिलेसम्म तपाईँहरूको यो मन्त्रालय बाँडफाँड।
अरे जतिखेर पनि खालि यही पत्रिका मात्रै पढेर बसिन्छ भने यसो समय निकाल्नुहोस् न, तिज पनि नजिकै आइसक्यो, सामान किन्न जानुपर्ने।
कति कचकच गरिरह, एउटा अखबार पढ्न लागेको छ, कचकच कचकच गरिरहेको छ। टिभी हेर्न लाग्यो भने रिमोट कहिले छोड्ने होइन, अखबार पढ्न लाग्यो भने के डिस्टर्ब गर्न आइरह। तातो न झर ल त।
होइन के पत्रिका पढिछ यस्तो? यो पत्रिका त उहिलेको हो नि, यस्तो बासी पत्रिका पनि पढ्छन्?
के को बासी पत्रिका नि? दिनका दिन मिति सच्याउँदै पढ्दै गरेपछि नि बासी हुन्छ। मिति सच्याएर पढेपछि कहाँको बासी हुन्छ?
ताजा भएन?
होइन, मिति सच्याउँदैमा त्यहाँभित्रको समाचार त सचिँदैन नि। होइन, पागल हुनुभयो क्या हो?
के को पागल हुनु नि? त्यही समाचार नसचियोस् भनेर त मिति सच्याउँदै पढ्दै गरेँ नि। जुन पत्रिका पढे नि के गर्ने, कुनै न कुनै पत्रिकामा घटना नभएको पत्रिकै छैन। कहीँ मान्छे मर्या, कहीँ बम पड्क्या, कहीँ झुन्डेर मर्या, कहिले 19 वर्षको केटीले बिख खाएर मऱ्यो भन्ने, कहिले ट्रक जुधेर मान्छे यदि घाइते भयो भन्ने, कहीँ अपहरण भयो भन्ने, त्यस्तो सिवाय अरू पत्रिकामा केही छँदै छैन। कमसेकम 20 दिन पुरानो भए पनि यो पत्रिकामा कुनै त्यस्तो ठुलो घटना छैन क्या। त्यही भएर मिति सच्याउँदै पढ्दै, मिति सच्याउँदै पढ्दै गरे। यो पढेपछि कमसेकम देशमा शान्ति रहेछ भन्ने भ्रममा बाँच्न त पाइयो नि।
ल मुखा हान्नु त सबको पासपोर्ट एकदम लक्की छ है, म देखिरहेको छु राम्रो।
ल है, सुन्नुहोस् है तपाईँहरूले, गोपाल बुर्लाकोटी भनेको हो,
म हजुर, म
म राम्रोसँग चिन्छु तपाईँलाई।
हेर्नुहोस्, काम गर्दा विचार पुर्याएर गर्नुपर्छ, पछि आफैले गरेको कामले आफैले धोका हुने कुरा हुनु हुँदैन।
यो बलबहादुर उपरकोटी भनेको चिन्छु, चिन्छु, राम्रोसँग चिन्छु, चुलार बस्नु।
म हजुर।
अनि अर्को यो गङ्गाबहादुर गाउँघरको भने चाहिँ को नि?
म हजुर।
चिन्छु, राम्रोसँग चिन्छु। ठुलो छोरी नबोल्नु, यहाँ काम भइरहेको
आफै सोध्नुहुन्छ, आफै चिन्छु चिन्छु भन्नुहुन्छ, अनि किन कराइरहेको छ यो फलानाको फलानाको चिन्यो भन्दा?
छ। चिनेको छैन तपाईँले उहाँलाई, सबैले सुनाउनु पऱ्यो नि त।
हेर्नुहोस्, मान्छेले उहाँ अमेरिका, युरोप, बेलायत, लन्डन, युके पठाइदिन्छु भनेर जनताको पैसाहरू चाम्लो चाम्लो पारिदिरहेछन्। त्यस्ता एउटा दुइटा मेन पावरहरूले गर्दा यहाँ हाम्रो जस्ता मेन पावरलाई अप्ठ्यारो परिरहेको छ। त्यसैले तैपनि हामी अब यहाँ मुखा तेल हाल्नु भइरहेछौँ होइन जेठा साहब?
ए कहाँ मुखमा त्यसलाई कहाँ नाता ल्याएर भनौँ न।
ए अँ हुन त जहाँ हाल्यो नि पेटभित्र भयो नि त होइन।
ज्वाइँ साहब, मान्छे चाहिँ तपाईँ भाग्यमानी नि हो हाम्रो यो फर्म। ल यो ज्वाइँ जेठान मेन पावर कम्पनीलाई भगवान्को कृपाले आजसम्म हामीलाई बचाइरहेछ, कहीँ केही दाग लागेको छैन, निट एन्ड क्लिन छौँ हामी।
खुरखुर कुरा काम गर्नु न त, कामभन्दा कुरा धेरै नगर्नुहोस् तपाईँ।
गरिरहेछ नि, गरिरहेछ नि। कलम ल्याउनु त एकचोटि।
हाम्रो यो ज्वाइँ जेठान मेन पावर कस्तो किसिमको हो भन्ने कुरो थाहा नभए उहाँहरू यसरी झुमेर आइरहनुहुन्थ्यो। चाहिने कुरा गर्नुपर्छ।
हेर्नुहोस्, अहिले यो देशमा कसैको पनि भर छैन। कसले भने कसले छेक्ने, कसले भने कसले रोक्ने, कसले भने कसले टेर्ने, यहाँ कसैले भने कसैले टेर्दैनन्। जसरी हुन्छ पैसा कमाउने मात्रै ध्यान छ यो देशमा। कुरा बुझ्नुभयो भाइ? ए ज्वाइँ साहब, यो नेपाल सरकारबाट मान्यता प्राप्त भएको यो हाम्रो त्यो रबर स्ट्याम्प कहाँ भयो?
यहाँ छ भने अघि नै एकैचोटि लाउनुपर्छ नि, छुटला फर्ममा फेरि मान्यता प्राप्त नभई कसैले मेन पावर चलाउँछ सुल्तान।
निकाल्नु कहाँ राख्यो यो? ल उल्टो परेछ फेरि, फेरि
कहिलेसम्म उड्न पाइएला हजुर?
तपाईँ कुन ठाउँ रे? ए अँ अमेरिका हो क्या तपाईँ त। तपाईँ अब आउने सोमबारसम्ममा तपाईँ यहाँबाट उडिसक्नुहुन्छ ल। बुधबारतिर त तपाईँलाई उहाँ अमेरिकाको इमिग्रेसनमा हाम्रो मान्छे लिन आइसक्छ। अब एक हप्ता हो तपाईँले यहाँको दुःख खप्ने। यो पेट्रोलको अभाव, ग्यासको अभाव, यो महँगीको मार, अर्को हप्तादेखि त तपाईँ अमेरिकामा ए घरको भित्ता भित्ता ग्यासको पाइप आउँछ। कति चलाउनु, मजाले ग्यास चलाएर पानी त तयार नहुनुहोस् है भदौ लगाइसके।
संविधान सभाको चुनाव अगाडि चाहिँ नउडाउँ कि जस्तो लागेको थियो, मिल्छ भने मिलाइदिउँ हजुर।
त्यसको तपाईँले पिरै गर्नु पर्दैन। अब तपाईँ अमेरिका जाने मान्छे, अब मतपत्र नै हुँ अमेरिकाबाट यहाँ नेपालमा पठाउने भन्ने कुरो भइरहेछ। अब तपाईँ हुँ अमेरिका गयो होला, मतपत्रमा मजाले झ्याम्मा आफूलाई मन परेको मान्छे छ भनेर पठाइदिनुहोस्, यहाँ टुप्लो आइपुगिहाल्छ।
ए कति गराइरहनु भयो भने कहिले सिरियस काम गर्नु नसक्ने, जहिले पनि जोक गरे जस्तो जोक गरे जस्तो गर्ने। यो हेलचेक्राइ गर्ने काम हो, यो मान्छेको लाखौँ रुपियाँ फस्यो हुन्छ यसमा। चाहिने कुरा गर्नुपर्छ। हेर्नुहोस् भाइ, अब तपाईँ संविधान सभाको चुनाव पछाडि नै जानुहुन्छ भने नि त्यसको व्यवस्था गर्नु चाहिँ हामी सक्छौँ। हेर्नुहोस्, हुन त अब चुनाव पनि कति नै छ र सिद्ध्याएर जानुभए पनि राम्रै हो। अब त चुनावी चहलपहल नै सुरु भइहाल्यो नि,
ओ ज्वाइँ साहब, कहाँ चुनावी चहलपहल सुरु भयो?
अब भइसक्यो नि, देख्नु भएन अस्ति भर्खर बम पड्काएर 3 जना सिद्ध्याइदियो। अब अपहरण लुटमार भइ नै रहेछ, अब महँगीले आकाश भइरहेछ, कसैले वास्ता गरेको छैन। अब यही त हो नि चुनावी चहलपहल।
ए नमस्कार हजुर। ओहो के हो बाफ्रे, कुरो ठुलो पनि होइन सानो पनि होइन, बिचको होइन। दसैँ आउनलाई 1-1.5 महिना बाँकी छ, खसी त किनेर ल्याइसक्नु भएको छ नि त सरले त।
कसले दसैँलाई ल्यायो र यो?
अब
अफिस जानला देख्नु भएन?
ए अनि किन त सर खसी लिएर अफिसतिर?
कहाँको खसी हुनु? अलि राम्रोसँग हेरेर भन्नुहोस् न। बोका हो क्या बोका? बोकालाई नदिनुहोस् न धोका।
ए बोको पो हजुर। अब बोको भने नि खसी भने नि कुरो एउटै त हो नि हजुर, एउटै आमाका सन्तान हुन् क्या अरे, उही परिवार नियोजन गरेर नगरेको कुरो त हो नि। अनि के हजुर आज अफिसमा पिकनिक छ कि क्या हो? खसी मारा नाट्या, ए सरी बोका मारा नाट्या?
कहाँको पिकनिक हुनु नि? कुरो सुरो बुझ्नु छैन, बोका डराउँदैमा पिकनिक हुन्छ?
ए होइन, हाकिमसँग खटपट पऱ्यो के हो सर? किन त यसरी कालो बोको डोर्याएर अफिस जानला?
हाम्रो वायु सेवाको प्लेनले साह्रै दुःख दियो क्या, त्यही भएर बोका पूजा गरेर लैजान्ला। अब समयमा प्लेन उडाउन नसकिने भयो, कमसेकम बोको उडाएपछि प्लेन उता राम्रोसँग उड्छ कि भनेर भोग दिन लैजान्ला नि।
ए कुरा त्यसो पो सर, कुरा ठुलो पनि होइन सानो पनि होइन, बिचको रहेछ। तर एउटा कुरो नि सर, गाडी मोटरसाइकल ट्रक बस भ्यान किन्यो भनेदेखि भोगदिनलाई दक्षिणकाली नै लान्छन्, प्लेनलाई चाहिँ यसरी एयरपोर्टमा पूजा गर्दा होला त? दुईवटा प्लेन छ क्या, त्यो पनि दक्षिणकाली नै पुर्याउने हो कि?
नगर दिल्ली त पुऱ्याउनु सकेको छैन, कहाँ दक्षिणकाली लाने नि? एयरपोर्ट चाहिएन।
अनि के सर, फ्लाइटै पछि बोको रेटेर पूजा गर्दै यात्रु चढाउँदै गर्ने अबदेखि?
अब के गर्नु त, कसको आँखा लाग्यो लाग्यो हाम्रो प्लेनलाई। कमसेकम 1200-1500 को एउटा बोका काटेर 100-150 मान्छे उडाउन सकियो भने त के भयो र, फाइदै हुन्छ।
त्यो पनि राम्रै हो सर। अनि एउटा कुरो नि सर, यसरी फ्लाइटै पछि बोको रेटेर पूजा गरेर यात्रु चढाएपछि त्यो यात्रुहरू प्लेनमा बसेर उड्ने बेलामा चक्लेट दिनु साटो, यही यो बोकाको मासुभित्रीको त्यो अब कलेजो फ्राई, फोक्सो फ्राई अनि गिदी जिब्रो सिब्रो भुटन सुटन फ्राई गरेर बाँड्ने सर?
दिने नि, के भयो र, प्रसाद त सबैलाई बाँड्नै पर्यो नि, त्यही यात्रुको निम्ति त काट्याइयो।
आहा ल, हाम्रो नेपाली वायु सेवाको प्लेन चढ्ने यात्रुलाई पनि धेरै सुविधा भयो होला। अरू नाथे प्लेनले के सुविधा दिन्छन् र? यसरी चढ्ने बित्तिकै मासु खान पाएपछि अब नि मान्छे हाम्रो वायु सेवा चढ्दैनन्, खान कि राम्रो हुनुपर्छ, प्लेन मुला त चलिहाल्छ नि सर। अझ यो भुटन सुटन गिदी जिब्रो सिब्रो फ्राईको ठाउँमा ट्याक्क चाहिँ नि भक्तपुरको त्यो बिर्के ट्याक्क कोदोको एक एक प्याक दिन पाइयो भने त मान्छे त्यत्तिकै झुमिहाल्छन् नि, वायु सेवा त उडे उडे। ल हेर्नुहोस् त, यसो गर्दाखेरि निगमलाई नि फाइदा, यात्रुलाई नि फाइदा, कस्तो राम्रो भयो नि त। अब भने हाम्रो वायु सेवाको इज्जत यो बोकाले बचाउने भयो होइन त सर? तर एउटा कुरो नि सर, यो बोको काट्दाखेरि बोको चढाउँदाखेरि पनि प्लेनले मानेन, उडेन, बिग्रिरह्यो, बिचैबाट फर्काउनु पर्यो भने त राँगै ढाल्नु पर्यो नि त सर। तँलाई बोका, तँ बोकाबाट हामीलाई यत्रो धोका। हेर्नुहोस् त सर, हाम्रो वायु सेवा निगम डुबाउने, वायु सेवा निगममा भ्रष्टाचार गर्ने भ्रष्टाचारी को रहेछ को रहेछ भनेर पत्ता लाउँदै जाँदा त यही बोको पो रहेछ त। ल हेर्नुहोस् त, अरूले सफाइ पाए, तैँले सफाया पाइस् कि पाइनस्? कति कडा छ नेपालको नियम थाहा पाइ? कस्तो कस्तो सजाय सुनाए तँलाई, लास्टमा गएर मृत्युदण्डै पाइस् कि पाइनस्? तँलाई मोरा अलक्षिणी, त्यत्रो भ्रष्टाचार गर्नुहुन्छ तैँले। ल अब के गर्छस्, अब तँ आफू नि उड र हाम्रो यात्रुलाई पनि उडा, तँ चाहिँ स्वर्ग जा, अरू यात्रुलाई चाहिँ मलेसिया, कतार, दुबई, हङकङ पुर्या। नारायण नारायण नारायण।
साने, ए साने, कहाँ गयो यो केटो? अनि यो टाई पनि कति अप्ठ्यारो, एक महिना लाएर बनाउन सिकेँ, आज बनायो भोलि बिर्सिन्छ, भोलि बनायो पर्सि बिर्सिन्छ। कस्तो गाह्रो चिज यो दाम्लो पनि, के गर्नु घाँटीमै। साने, ओइ साने, साने, ओइ साने, ले यो यहीँ रहेछ नि, यहीँ हुँदा हुँदै चुपो लाएर बस्ने, हजुर भनेर बोल्न सक्दैनस्?
3 दिनमा एकचोटि बोलाए पो हजुर भन्नु, एक एक मिनटमा बोलाएपछि के को हजुर भन्नु नि?
हेर हेर हेर, त्यो उम्रिदिएको 3-5, के भन्नु होइन, के भएका होलान् भने आजकलका चल्लाहरू। ओए बाहिर बाटोमा गएर त्यहाँ यसो वरपर हेर त, कुन चाहिँ चोकमा जाम छ, कुन चाहिँ चोक खुल्ला छ, एकचोटि राम्रोसँग बुझेर आइज त।
म किन हेर्न जाने, तपाईँ आफै हेर्न जान्न, ड्युटीमा जान्ला होइन र?
नियम कडा छ, जा भनेपछि खुरुक्कन जान। जतापट्टि चोकमा जाम छैन, जुन चोकमा खुल्ला छ त्यहीँ गएर ड्युटी बस्नु पर्यो क्या।
के रे, जहाँ जाम छ त्यहाँ पो ड्युटी गर्ने त, जामै नभए ठाउँमा के को ड्युटी गर्ने नि?
के हाल्नु त, जहाँ हेऱ्यो त्यतै जाम, प्रत्येक चोक प्रत्येक गल्लीमा जाम नभएको त दिनै हुँदैन। दिनभरि भोको पेट केही नखाइकन पसिना काटी काटी ड्युटी गरेर बस्यो, बेलुका सर हाकिम आउँदाखेरि पुरै जामै जाम देख्दो रहेछ, अनि ड्युटी नै नगरे जस्तो हुने, अनि बेकारमा गाली मात्रै खाइने। अब खुल्ला ठाउँमा ड्युटी गर्न पाइयो भने त कतै जाम पनि नहुने, टेन्सन पनि नहुने। हाकिम सर घुम्न आउँदाखेरि पनि ल जामसाम यताउति नदेखेपछि यसले चाहिँ राम्रोसँग ड्युटी गरिरहेछ है भनेर मक्ख पर्ने। मेरो प्रमोसन नभएको पनि त्यही जाम भइरहने चोकमा ड्युटी बसेर त हो नि। अब त मैले पनि आइडिया लगाउन थालिसकेँ, नियम कडा छ मेरो। ओए अनि तेरो त्यो खन्चुवा हजुरबाउ चाहिँ कहाँ मुन्टे नि?
तपाईँ जसरी ड्युटीमा मुन्टिँदै हुनुहुन्छ हजुरबा नि त्यसरी नै क्याम्पस मुन्टिनु भएको छ। अब मुन्टिनु नि त ड्युटीतिर, के हेरिरहेको?
ओए तैँले कसलाई मुन्टिनु भने भन् त? आफूभन्दा ठुलो मान्छे त्यही पनि बाउलाई मुन्टिनु भन्ने त, त्यसो भन्न मिल्छ?
तपाईँले पनि आफूभन्दा ठुलो ससुराबालाई मुन्टियो भन्नुभयो, मैले पनि त्यस्तै भनिदिएको। अबदेखि आफूभन्दा ठुलो मान्छेलाई त्यसो नभन्नु है, फेरि मैले पनि तपाईँलाई भन्नु पर्ला।
ओ भाइ, ओ भाइ, सोध्दै नसोधी लुरु लुरु कता?
हाम्रो नागरिक उड्डयन मन्त्रीज्यूको निवास यही नि त हजुर?
हो हो, किन के काम छ?
खोइ मन्त्रीज्यू हुनुहुन्न?
मन्त्रीज्यू त हुनुहुन्न, मन्त्रानीज्यू चाहिँ हुनुहुन्छ।
उहाँलाई भए पनि बोलाइदिनुहोस् न त एकचोटि।
के काम छ पहिले भन न। त्यसै बोलाउँछ मन्त्रानीज्यूलाई?
म यहाँ प्रसाद पुर्याउन आएको क्या, यो प्रसाद दिनु छ।
लु भयो भयो, यस्तो गुलियो प्रसाद खानुहुन्न मन्त्रानीज्यूले, सुगर भएको छ उहाँलाई, फिर्ता लैजाऊ।
यो त्यस्तो खालको गुलियो प्रसाद होइन क्या हजुर, यो त नुनिलो प्रसाद हो, नुनिलो।
होइन के भन्छ यो, कस्तो प्रसाद हो यो, कहाँबाट लिएर आएको?
एयरपोर्टबाट पठाउनु भएको हाकिम साहबले आज बोको काटेर प्लेन पूजा गरेको, हाकिम साहबले जा मन्त्रीज्यूका प्रसाद पुर्याएर आइज भन्नुभयो, त्यही भएर लिएर आएको। तातातै छ हजुर।
ए ल ठिक छ, यहीँ बस्ने, म बोलाएर आउँछु।
नमस्कार हजुर,
नमस्कार। के लिएर आएको रे भाइ?
प्रसाद लिएर आएको नि हजुर, प्लेन पूजा गरेको। यी कालो बोकाको मासु।
के हो यो यति मासु? यत्रो मन्त्रीको घरमा 1.5 पाउ मासु लिएर आउने? कतिवटा बोका काटे आज?
काट्न त दुईटा काट्यो नि हजुर, तर के गर्नु, धेरैलाई भाग लाउँदा लाउँदा हजुरको भागमा यति पर्यो। हाकिमको घरमा नि पुर्याउनै पर्यो, इन्जिनियरको घरमा नि पुर्याउनै पर्यो, पाइलटको घरमा नि पुर्याउनै पर्यो। अझ मैले त हजुरहरूको घरमा ल्याउन भनेर यहाँकोले यहाँको छुट्याएर लिएर आएको, अरूको भागमा त कान आँखा परिछ।
ल ल भयो, अबदेखि यसरी 1.5 पाउ मासु लिएर आएर मन्त्रीज्यूको बेइज्जत गर्ने होइन। आफ्नो हाकिमलाई राम्रोसँग सम्झाइदिनु।
हस् हजुर।
भाग लाउनेले पनि कसरी लगाएको, अलि मान्छेको पद हेरेर भाग लाउनु पर्छ नि।
अब हजुर त्यत्रो प्लेन त भाग पुगेन, मासु कहाँबाट भाग पुग्छ त?
ल ल, धेरै गराउने होइन, जाने अब।
मन्त्रानीज्यू त साह्रै कडा हुनुहुँदो रहेछ है। जे भए पनि मन्त्रीज्यू गेटबाट छिर्ने बित्तिकै एयरपोर्टबाट सुदर्शनले मासु पुर्याउन ल्याएको थियो भनिदिनु है।
को मन्त्रानीज्यू? ऊ त मेरो श्रीमती।
के रे, अनि अहिले किन मन्त्रानीज्यू भनेको त?
अब मन्त्रानीज्यू नभनिकन तिमीले मासु नछोड्ने भयो अनि के गर्नु त? उहाँहरू त जिल्ला भ्रमण जानुभएको छ।
ओहो, मन्त्रीको नाम लिएर आफू मासु खान खोज्ने?
अब यत्रो मन्त्रीको ढोका गेट पाले बसेपछि यति नि नखाए के गर्नु त?
त कस्तो खालको मान्छे रहेछ।
होइन हौ मुन्नेजी, खुस्के कि क्या हो? मुठै धुप बालेर हिँडेको छ नि, किन यसरी बालेर हिँड्या धुप?
अब के गर्नु त, यसरी धुप नबालिकन हिँड्नै नसकिने भयो यो काठमाडौँमा। ए जताततै फोहोरको दुर्गन्धै दुर्गन्ध, त्यो दुर्गन्ध हटाउनलाई लिनु पर्यो नि त धुपको सुगन्ध।
ओहो, आइडिया पनि कति निकाल्नु भयो है तपाईँले।
अब यत्रो पढे लेखेका मान्छेसँग हुँदैन त आइडिया।
के गर्नु त? यसरी धुप बालेर सुगन्ध नलिई नाक नथुनी त हिँड्नै नसकिने भइहाल्यो काठमाडौँ।
त्यो त हो, के भयो होला आजभोलि, किन नउठा होला त्यत्रो फोहोर? फोहोर फाल्ने नि सम्बन्धित ठाउँमै फाल्नु, फोहोर उठाउने नि बेलैमा उठाउनु, के बिजोग गरे होला यसरी?
अब नि के को फोहोर नि, यसरी जहाँ त्यहीँ फोहोर नउठाएपछि जताततै फोहोर भएपछि नि फोहोर हुन्छ। अब त फोहोर होइन, 5 6 7 8 9 10 12 20 पुगिसक्नु लागिसक्यो। के का फोहोर? यो अरू केही होइन, यो फोहोरलाई मोहर बनाउन खोज्या। अब हाम्रो नगरपालिकाको नारै त्यस्तो छ, फोहोरलाई बनाऊ मोहर। अब रुपियाँ 100 हजार लाख करोड बनाऊ भने भए पो हुन्थ्यो, जब अब मोहर बनाऊ भनेपछि कसले वास्ता गरिरहन्छ?
यता फोहोर यस्तो छ, उता अलिकति पानी पर्यो भने मेन बजारमा गाडी नै डुब्छ, मान्छे हिँड्नु त कता हो कता।
यही ताल हो नि त। अब काठमाडौँवासीले पनि एउटा एउटा डुङ्गा किनेर घरमा राख्नुपर्ने भयो। जब काठमाडौँमा पानी पर्छ मोटरसाइकल र गाडी थन्क्याउने अनि डुङ्गा लिएर हिँड्ने।
हो त्यही ताल हो भने त यो पनि चाहिन्छ। खै धुप यता ल्याउनुहोस् त, कस्तो गनायो।
ओहो दिउँला, यहाँ यस्तो गनायो भनेर आइडिया निकालेर बजारमा धुप किनेर बालेर हिँड्ने। म सुगन्ध लिने, तपाईँ सुगन्ध चाहिए धुप किन्ने, आफ्नो धुपको आफै सुगन्ध लिने। यस्ता नाथीहरूलाई दिइन्न।
ओहो असिना प्रसादजी नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार, के छ हालखबर?
एकदम ठिक छ, तपाईँको?
मेरो नि ठिक छ।
अनि किनमेलबाट हो कि क्या हो?
किनमेलबाट नि अब चाडबाड आइसक्यो, अब श्रीमतीहरूको तिज आयो, सामान किनेर ल्याइदियो भन्छन्, उनीहरूलाई लानलाई अब समय भएन, आफू एक्लै गएर सामान किनेर ल्याइदिएको।
ठिकै छ नि त, किनमेल त गर्नुपर्छ नि त। अनि सामान चाहिँ यति हो कि अझै किनमेल गर्न बाँकी छ?
त्यही भनेको। कहाँ हुनु, सामान त किनिसक्यो नि, तर उतै पर पुग्यो फेरि अलिअलि सामान छुटेछ भने अनि त्यही लिन आएको, अर्को पोको सामान त उतै राखेर आएको छु एक ठाउँमा।
ठिकै छ नि त, गफ गर्दै जाउँ न।
जाउँ त जाउँ। होइन के हो यो, के भएछ यहाँ भिडभाड? आउनुहोस्। अब किन बोकिरहनु भनेर पहिला ल्याएको सामान यहाँ झुन्ड्याएर अनि अर्को किनेर ल्याएको।
ठिक छ ठिक छ।
यस्तो पनि के भन्छ यो, कहाँ छ बम? खोइ बम?
यो बम हो क्या?
तेरो टाउको बम। तेरो बाउले अघि सामान किनेर ल्याएर यहाँ झुन्ड्याएर गएको, यहाँ अरू सामान किन्न बिर्सेछ बाहिर। तेरो आमाहरूलाई उहाँ भोलि माइत जानलाई तिजलाई सामान किनेर ल्याइदियो।
ए बा, तपाईँले के गरे यो? यहाँ झोला ल्याएर झुन्ड्याइदिएर यत्रा मान्छेलाई तमासा देखाउने हो? म कुर्या कुरै भएँ, बम भन्ठानेर यहाँ।
कुरिया त ठिकै भयो नि, अर्को सामान कुरिया होइन, आफ्नै बाउको सामान कुरिया त हो नि। बाटामा झुन्ड्या सामान जति सबै बम हुन्छ बाहिर, मलाई केही बुझ्नु गर्नु छैन।
अघि बाटोमा सामान छोडेको छु भनेको यही हो होइन? त्यत्रो पैसा परेर ल्याएको सामान यसरी बाटो बाटोमा राख्दा तपाईँलाई हराउँछ भन्ने डर पनि भएन है?
के को डर? अब पहिला पहिला पो डर थियो, अहिले यो बम काण्ड सुरु छ। सामान यस्तोमा झुन्ड्याइदिए पनि डरले कसैले छुँदैनन्, चोर्ने त चान्सै हुँदैन।
त्यो त हो।
आनन्दले बरु पुलिसले सुद्धा कुरेर बस्दै त त्यति सुरक्षित।
तपाईँको आइडिया चाहिँ मैले माने ल।
घरमा भन्दा अहिले बाटोमा सुरक्षित छ ल सामान, त्यसै हुन्छ। म र भरे चाँडै घर आइज, ड्युटी गर। ल त तपाईँ कता जाने हो? म त लागेँ।
म यतै जाने हो, म पनि जान्छु है।
ल है त, ल।
ल के यी बाउले पनि यत्रा मान्छे जम्मा पारेर तमासै देखायो नि, आफूलाई मात्रै यहाँ कुर्या कुरै बनाए।